हाई एभ्रिवान, सो तेलको बारेमा म डिटेलमा बुझाउँछु है त यो भिडियोमा। तोरीको तेल मजाले तताउने सानो ग्यासमा, अनि त्यसपछि मेथी, घन्टी फ्लावर भनेको हिबिस्कस, प्याज, अदुवा, लसुन, एलोभेरा चाहिँ तेल कतिमा पकाउने त्यही अनुसारले चाहिँ काट्ने अनि मजाले पकाउने रात हुन्जेलसम्म र रात भयो छोडिदिने। भोलिपल्ट चाहिँ सफा कपडामा चाहिँ सेपरेट गर्ने तेल र इन्ग्रिडियन्ट्सलाई चाहिँ मिक्स गर्ने। अनि त्यसपछि हेयरमा अप्लाई गर्दाखेरि चाहिँ दुइटै एकै ठाउँमा मिक्स गरेर चाहिँ अप्लाई गर्ने, 5 मिनटसम्म मसाज गर्ने मजाले, त्यसपछि 2-3 घन्टा छोडिदिने। यो तेल चाहिँ 2-3 महिनासम्म चाहिँ स्टोर गरेर चाहिँ राख्न सक्नुहुन्छ। र तेल लगाएपछि चाहिँ हेयर वास गर्दा चाहिँ नर्मली जुन स्याम्पूले कपाल वास गर्नुहुन्थ्यो त्यसले नै वास गर्दा हुन्छ। र तेलले चाहिँ तपाईँहरूको कपाल चाहिँ एकदम बाक्लो बनाउँछ अनि कपाल बढ्न नि हेल्प गर्छ, कपाल झर्ने समस्या छ भने त्यसलाई पनि हेल्प गर्छ।